होइन, के अरे होला होइन।
दिप्सन किन सधैँ मेरो नजिक आउँछ? मैले त उसलाई नजिक हुने कुरा केही भने जस्तो लाग्दैन।
के लेखेको छ भन न।
कतिपय कुरा नभएको राम्रो विनोद, जबसम्म तैँले मलाई बुझ्दैनस्।
बाजे बाजे, यहाँ किन ल्याउनु भएको?
तपाईँलाई शिक्षा दीक्षा दिनको लागि, ठुलो मान्छे बनाउनको लागि।
ओ मा, हो त नि यार, हामी कहिलेकाहीँ तिनकुने जान्थ्यौँ, कहिलेकाहीँ साधुहोली जान्थ्यौँ, तर हामी खास गरी चाहिँ धेरैजसो ओरक पोखरी जान्थ्यौँ नि।
तिमीलाई त अरूले गरेको कामको कदर नहुँदो रहेछ है।
किन, के भयो र?
अझ के भयो भन्छौ? अस्ति तिमी एब्सेन्ट भएको बेला मैले तिम्रो नोट्स मिलाइदिएको थिएँ, तर पनि तिमीले धन्यवाद भन्न जरुरी सम्झेनौ है।
त्यो तेरो त्यस्तो त्यो छुट्टी मरेको बुढोहरूलाई पनि जित्छ अब।
अहिले हेरौँ न त कसले जित्दो रहेछ, अहिले एकछिनमा थाहा पाइहाल्छ नि।
ल आइज न त, कसले कसले को पर जान्छ, को फर्किन्छ। ल, ल आइज।
मैले अरू गल्ती गर्नुहुन्न। जे छु म मेरो लागि सही बाटोमा छु।
गोल! कस्तो फेरि अफसाइड पो रहेछ।
अप्सी, ओ अप्सी, खोइ तेरो साथीको बिरुवा लाने भनेको नि?
किन चाहिँ जान हौ, अल्छी लागेको बेला?
आँप खानुलाई हौ, यहाँनिर बस्दा बस्दा अल्छी लागिसक्यो।
किन चाहिँ खान पाएको छैन?
लग न, यहाँ बसेर अल्छी लागिसक्यो।
खान्छस्?
अँ।
पख, म फोन गर्छु, के भन्छ उता साथी।
छिटो गर, मलाई अल्छी लागिसक्यो। आजको वेदर पनि दामी छ।
Incoming voice call from Sanjay.
Hello, भन त।
यो एउटा हाम्रो साथी थियो फोक्टे, त्यो नौको ब्याचको। त्यसलाई आँप खाने अरे, तेरोमा ल्याइदिउँ।
तँलाई बेला नको बेला आँप हुन्छ? अस्ति मम्मीले सबै बेचिसक्नु भयो। ए, ल ल, त्यता नहरतिर मेरो सानो जानुपर्ने काम छ कि, त्यतै आऊ तिमीहरू, म त्यतै भेट्छु, अनि सँगै आऊ न त, यसो थियो भने अलिअलि खोजी खाम्ला।
ल, त्यसो भए हामी आएको।
गोल! ल, गोल आयो त।
खोइ, तँलाई सुहाउँदैन यो चस्मा, म लाउँछु।
तँलाई चाहिँ मेरो जे पनि मन पर्ने।
ओ शिला, स्कुलबाट पदयात्रा लाने अरे त, तँ जाने कि नजाने?
ह्या, के जानु, त्यतै नजिकै मिलन पोखरी अरे, यसो श्री अन्तु भेटेघाटकै यसो रमाइलो ठाउँ लाग्यो, जानु त्यही नजिक, के जानु।
हिँड्न हौ, के हुन्छ र हौ, जाऊँ न।
ह्या, जान्न है।
जाऊँ न, के के नयाँ कुराहरू सिक्न पाइन्छ नि।
के हो, बिना जान्छ के हो?
ह्यात्तेरी, धेरै नबोल्नु हौ, जाऊँ न।
ह्या, जान्न है, अल्छी लाग्छ।
साँच्ची नजाने त?
जान्न।
ए पर्खिन पर्खिन, कस्तो छ क्या? ओइ पर्खिन पर्खिन, जान्छु जान्छु, पर्खिन जान्छु हो।
अरे यार दोस्त।
आइपुगिस्?
अँ यार।
ठिक छ ठिक छ। को चाहिँ को हो भाइ?
यो अघि त्यही आँप खाने।
ए उयो?
अँ।
मेरो नाम चाहिँ दिप्सन है।
मेरो नाम चाहिँ चेङ भाइ।
ठिक छ ठिक। कतिमा हौ?
ए यो हाम्रै स्कुल हो, तर नौको ब्याच हो, त्यही त्यो फुच्चीहरूकै साथी।
ए जाउँ लु होइन।
अँ।
तिमीहरूलाई चाहिँ के को बेला न को बेला आँप खानु मन लाग्यो हौ? केटा हो।
महिना त्यस्तो छ त नि।
साह्रो आँप।
ल केटा हो, आँपको बोट चाहिँ यही हो। अब तिमीहरूले कसरी झारेर खान्छौ त्यो तिमीहरूको कुरा हो। यतैको झार न, यतैबाट सजिलो हुन्छ तिमीहरूलाई।
हात त उ त्यो ठिक।
डरेको छ हौ।
ए केटा हो, हान न अलिक मजाले हौ। तिमीहरू झारी खानु नसक्ने। ल ल।
ए साथी हो, साथी। ल काँचो छ त।
काँचो।
के हो कुनै ठाउँ के हो के हो?
किरा लागेको छ।
ल खाउँ खाउँ केटा हो खाउँ।
पर भित्री मैले राम्रो राम्रो राखेको छु, तैँले खानु नि।
ओइ नजार भयो भयो।
ओइ पुग्छ, खाऊ न केटा हो।
वाह नधोइदिए खाइदिनु।
नधोइ खाइदिनु।
चोप लाग्छ त हो भने।
गाउँ हुन्छ।
कति अनि आँप पनि मिठो रहेछ। कुन आँप यो चाहिँ?
मेरोमा फलेको आँप मिठो हुँदैन खोइ यार, यो कुन चाहिँ थाहा भएन, तर निकै पहिलादेखि कुरो पहिले बाउ बाजेको पालादेखि फलिरहेको यार केटा हो। कुन आँप चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन हौ। जे होस् तर मिठो छ आँप चाहिँ।
मिठो छ।
किरा पनि परेको रहेछ।
अनि अलिअलि त परिहाल्छ नि।
त्यो त अनि अर्ग्यानिक हो नि त।
लु भएको तिमीहरूलाई भने अब जानुपर्छ। तिमीहरूलाई म आज देउराली चोकतिर घुमाउँछु नि त, जाने जाउँ।
जानु पर्यो।
जाउँ।
यसो त नफाल्नु न हौ।
ओहो भाइहरू, छुट्टी भयो?
हजुर दाइ, तपाईँलाई नदेखेको पनि थुप्रै भएको थियो।
अब पढाइमै बिजी हुन्छु।
साँच्ची दाइ, मलाई विनोदले भन्दै थियो तपाईँको स्कुलले हाम्रै गाउँतिर पदयात्रा लाँदैछ अरे नि त, होइन?
हो त भाइ, त्यतै त हो।
साँच्ची दाइ, प्रणिका दिदी पनि आउनुहुन्छ त्यहाँ?
ऊ आउँछिन् होला।
त्यसो भए दाइ हामी पनि आउँछौँ न त ल।
आउ न त, यसो भेटघाट पनि हुन्छ।
ए ल ल दाइ, हामीलाई घर जान ढिलो हुन्छ।
ल भाइ।
ल दाइ।
ल।
ओइ केटा हो, तँहरूलाई थाहा छ बोटमा पैसा फल्ने भए तँहरू कतिको अग्लो रुखसम्म चढ्थेस् होला है?
के कुरा गरेको यार तैँले? दैनिकै 20 फिटसम्म त चढेकै हो, अझै पैसा जस्तो कुरो भयो त 50 फिट त यत्तिकै चढिदिन्छु नि।
ए मूर्ख, कहाँ रुख चढेर मात्र पैसा त्यति सजिलै पाइन्छ त हौ। हेर त, पैसा फल्ने त त्यो सानो हाँगामा हो नि, कहाँ त्यति सजिलै सकिन्छ र।
भनेपछि सबै कुरा भएर मात्र नहुने रहेछ है। सजिलो मानेका कुराहरू सबै प्राय अप्ठ्यारोमै हुने गर्छ।
ओ केटाहरू, त्यसपछि भरे प्रोजेक्टरबाट समीचोकमा फुटबल देखाउँदैछ अरे, जाने होइन हेर्नु?
म त जाँदिनँ, मेरो समर्थक नै छैन।
खेल जुनसुकै होस्, तेरो मेरो भन्ने कुरै हुँदैन नि, समर्थक त सबैको आफआफ्नो हुन्छ। तर केटा हो, यो खेल भनेको बस एक महिनाको रमाइलो मात्र हो। हामीले के नै पाउँछौँ र योबाट?
के भन्छ केटाहरू, फुटबलबाट जादु सिकिन्छ, जस्तै मेस्सी रोनाल्डोले कसरी खेल्छ।
तँहरूलाई थाहा छ केटा हो, हामीले हाम्रो देश हाम्रो खेललाई यसरी नै समर्थन किन गर्दैनौँ?
अनि हाम्रो देशले विश्वकप खेल्नु पनि पर्यो नि त।
पुग्नु नपुग्नु, खेल्नु नखेल्नु आफ्नो ठाउँमा छ, तर हामीले नेपालको झन्डा भएको जर्सी किन लगाउँदैनौँ? हेर त अहिले अरू अरू देशका अर्जेन्टिना, पोर्चुगल जस्ता देशका जर्सीहरू बच्चा बुढादेखि शिक्षक, राजनीतिक दलका सम्पूर्णले लगाइरहेका छन्। त्यसरी नै नेपालको झन्डा भएको जर्सी सबैले लगाउनु भने नेपालको अर्थतन्त्र कहाँ पुग्थ्यो होला?
ए भनेपछि तैँले जर्सी बेचेर पैसा कमाउने कल्पना गर्न थालिस्?
किन कल्पना गर्न पाइँदैन र केटा हो? यो त हाम्रो कल्पना गर्ने बेला हो क्या। म हेर्ने गर्छु मानिसहरू धेरैजसो अरूको संस्कृतिमा रमाइरहेका हुन्छन्। म चाहन्छु हाम्रै देश नेपालको स्वामित्वमा म बाँच्न पाउनुपर्छ। म चाहन्छु हाम्रो देशको खेलाडीहरू पनि एक दिन मेसी, नेमार, रोनाल्डो जस्तो होस्। हाम्रो देशको नेपालको जर्सी पनि अरू देशको जस्तो बिकोस् क्या केटा हो।
जानिस्, दिमाग मात्र चाट्छ। यहाँले 10 रुपियाँ झोला खान्छु गएर।
तेरो जस्तै यस्तै लो क्वालिटी सोचले गर्दा हो क्या नेपाल अहिलेसम्म यस्तै भएको।
आरती दिदी,
रवि भाइहरू कहाँ हिँडेको?
हामी त यतै नि दिदी, हाम्रो त घरै यता हो। तपाईँहरू कहाँ जानुभएको?
यस्तो पैदल यात्रा गर्दा। अम्मामा सुमन कति साह्रो ह्यान्डसम देखेको आज अनि।
होइन होला।
आऊ जाऊँ हामी सँगै।
जाँदै गर्नु दिदी, हामी पनि आउँछौँ।
आऊ न।
हेर्दा केटा हो, यस्तो राम्रो शिलालेख कसले फुटाएछ नि? खासमा यो हाम्रो गाउँठाउँको मान्छेको त बेहोरै छैन क्या।
ए धेरै भावुक नहो।
के भन्छस् यार त? हामी जतिको युवा मान्छेहरूले यसको महत्त्व नबुझेर सार्वजनिक सम्पत्तिको संरक्षण नगरेर कसले गर्छ आफै भन् त?
16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यू।
कस्तो लाग्यो शिला?
कति राम्रो, एकदम राम्रो।
अस्ति जान जाऊँ भन्दाखेरि चाहिँ नजाने यता उता भन्दै बसिस्, अहिले चाहिँ राम्रो लाग्यो। हुन त मलाई पनि यो ठाउँ त निकै राम्रो लाग्यो।
होइन, त्यतिखेर अल्छी लाग्थ्यो। साथीहरूले बिना।
मलाई के थाहा नि, होला नि कोहीसित।
शिला, एकैछिन यता आउन। बुझ्यो?
के भयो?
मबाट तिमीलाई एउटा प्रस्ताव छ।
कस्तो प्रस्ताव होला? के म गरिराख्या भन न।
म तिमीलाई मन पराउँछु।
ला भाइ, त्यो त लभ पर्ने उमेर होइन नि।
अनि फेरि प्रेममा चाहिँ उमेर कहाँ देखायो?
सरी ल भाइ।
ओइ विनोद, त्यो दिप्सनको केटाहरूको सञ्चयलाई चिन्छिस्?
भन्न। चिनिहाल्छु नि।
त्यसले त रियालाई पो मन पर्छ रहेछ। त्यो रिया प्लस एस पनि थाहा छ नि कसले लेखेको? त्यसको केटाहरूले लेखेको रहेछ यार। तर यस्तो कुराहरू सुन्दा रिस उठ्दैन?
अब उसले पनि मन पराउनु पायो नि त नि।
तँलाई त मान्नै पर्दैन रहेछ यार। बाहिरबाट कालो भए पनि तेरो मन चाहिँ सेतै रहेछ।
यिनीहरू त यहाँ पो रहेछ, खोइ आरतीहरू?
ए आरती उता पर डाँडामा गएको छ विनयसँग।
ए हिँड, तिमीहरू पनि जाऊँ।
अनि गइदिउँला भाइ। झगडा छ मलाई।
तिमीलाई यस्तो शान्त वातावरण मनपर्छ हो? विनय, म तिमीलाई एउटा कुरा भन्छु, तिमी रिसाउँदैनौ?
सोध न।
तर तिमी रिसाउँछौ?
रिसाउँदिन हौ, सोध न, सोध।
साँच्चै रिसाउँदैनौ?
अरे रिसाउँदिन क्या, सोध।
तिमीलाई अस्ति त्यो पियो दिने केटी को हो?
अरे ऊ क्लासमेट हो, जस्तै तिमी सानोमा मेरो क्लासमेट थियौ नि, अहिले ऊ मेरो पनि क्लासमेट।
ए, तिमी त्यो केटीलाई मन पराउँछौ हो?
मैले त्यो बारेमा केही सोचेको छैन।
किन?
यो उमेर भनेको हाम्रो पढ्ने लेख्ने हो, हाम्रो प्रेम गर्ने उमेर हो। मेरो आमाले भन्नुहुन्छ हाम्रो उमेरको प्रेम भनेको त सिर्फ आकर्षण मात्रै हो, त्यसैले हामीले आफ्नो पढाइलाई धेरै ध्यान दिनुपर्छ। उयो लेख हेर न कति राम्रो छ, जाउँ नजिकबाट हेरौँ।
तिमीले आजको यो पैदल यात्रा कस्तो लागिरहेको छ?
राम्रो। अनि
राम्रो।
तिमीलाई थाहा छ यो मिलन पोखरीमा 6वटा पोखरी मिलेर बनेको हो नि। यहाँनिर कति धेरै प्रोग्रामहरू